आजको टपिक छ अफर्मेटिभबाट इन्ट्रोगेटिभ कसरी बनाइन्छ। इन्ट्रोगेटिभ भनेको क्वेसन मार्क भएको क्वेसन टाइप कसरी बनाइन्छ भन्ने कुरो हेरौँ। जस्तै अफर्मेटिभबाट इन्ट्रोगेटिभ बनाउँदाखेरि हामीले कुनै कुनै वर्डहरू हामीले सेन्टेन्समा, अफर्मेटिभ सेन्टेन्समा हामीले देख्यौँ भने तिनीहरूलाई इन्ट्रोगेटिभ बनाउँदाखेरि यिनीहरूमा चेन्ज गर्नुपर्छ। जस्तै यिनीहरू वर्डलाई हामीले इन्ट्रोगेटिभमा चेन्ज गराउनु, इन्ट्रोगेटिभ बनाउँदाखेरि यिनी वर्डमा चेन्ज गर्नुपर्छ। जस्तै हेरौँ, अलवेजलाई एभर, समलाई एनी, अलरेडीलाई येट, अलट अफलाई मेनी अथवा मच। मेनी भनेको काउन्टेबल भए पर मेनी, अनकाउन्टेबल छ भने मच, जुन गन्न सकिँदैन, जस्तै मनी, सुगर, यिनीहरूको भनेको अनकाउन्टेबल, तिनीहरूसँग मच लाग्छ। जुन गन्न सकिन्छ, प्लुरल हुन्छ, तिनीहरूसँग मेनी। हेरौँ, जस्तै क्वेसनमा इन्ट्रोगेटिभ भनेको क्वेसन बनाउने हो। अफर्मेटिभबाट इन्ट्रोगेटिभ बनाउने भनेको चाहिँ क्वेसन टाइप बनाउने। कसरी बनाइन्छ त? जस्तै क्वेसन टाइप बनाउँदाखेरि एक्जिलेरी भर्बहरू छन् भने हामीले पहिला सुरु एक्जिलेरी भर्बलाई लिइन्छ, त्यसपछि सब्जेक्ट, त्यसपछि वर्डहरू चेन्ज गर्ने छन् भने चेन्ज गराइन्छ, त्यसपछि हामीले अब्जेक्ट गराएर क्वेसन मार्क दिएर हामीले यसरी बनाइन्छ। जस्तै एक्जिलेरी भर्बहरू हामीले मेन कुरा जान्नुपर्छ। जस्तै एक्जिलेरी भर्बहरू भनेको is, am, are, was, were, can, could, shall, should, may, might, need, ought to, dare to, यिनीहरू भनेका चाहिँ एक्जिलेरी भर्बहरू हुन्। यिनीहरू हामीले जान्नुपर्छ। एक्जिलेरी भर्बको भिडियो पनि बनाएको छु, हेर्नुहोला, त्यसमा मजाले डिटेल्समा दिएको छु। हेरौँ, जस्तै अफर्मेटिभबाट इन्ट्रोगेटिभ कसरी बनाइन्छ। जस्तै क्वेसन छ, she has always wept यहाँ छ। अब हेरौँ, यहाँ के देखियो त? अलवेज देखियो। अलवेज भन्ने वर्डलाई हामीले केमा चेन्ज गर्नुपर्छ इन्ट्रोगेटिभमा? एभरमा। जस्तै एक्जिलेरी भर्ब छ भने चाहिँ हामीले इन्ट्रोगेटिभ बनाउँदाखेरि सेन्टेन्समा, अफर्मेटिभ सेन्टेन्स अथवा कुनै पनि सेन्टेन्समा त्यहाँ एक्जिलेरी भर्ब छ भने पहिला सुरु हामीले एक्जिलेरी भर्बलाई अगाडि लेखिन्छ। जस्तै यहाँ छ ह्याज, ह्याज छ भने, ह्याज भनेको यो एक्जिलेरी भर्ब हो। एक्जिलेरी भर्ब छ भने हामीले पहिला सुरुमा एक्जिलेरी भर्बलाई लेखिन्छ। जस्तै ह्याज भयो, त्यसपछि सब्जेक्ट लेखिन्छ। सब्जेक्ट भनेको सी, ह्याज सी। अब अलवेजलाई हामीले केमा चेन्ज गर्नु पर्यो? एभरमा। केमा त? एभरमा। ह्याज सी एभर, त्यसपछि अब्जेक्ट वेप्ट अनि क्वेसन मार्क। क्वेसन मार्क दिन बिर्सिनु हुँदैन। इन्ट्रोगेटिभ बनाउँदा जहिले पनि हामीले क्वेसन बनाउने हो। जस्तै यहाँ हेरौँ, he it's something. हामीले यहाँ के देख्यौँ त? एउटा सम देख्यौँ। समलाई हामीले केमा चेन्ज गर्ने हो त? एनीमा। समलाई एनीमा चेन्ज गर्ने हो भनेपछि यहाँ एक्जिलेरी भर्ब छ त? छैन। एक्जिलेरी भर्ब छैन भने हामीले भर्बलाई हेर्नुपर्छ, भर्ब कुन फर्ममा छ। यहाँ के छ त? V5 छ। V5 भएपछि हामीले के दिनुपर्छ? डज। यदि V1 हुन्थ्यो भने हामीले डु, यदि V2 हुन्थ्यो भने did दिनुपर्छ। जस्तै यहाँ एक्जिलेरी भर्ब छैन, छैन भनेपछि हामीले भर्बलाई हेर्नु पऱ्यो कुन फर्ममा छ, V1, V2, V5 कुनमा छ। जस्तै यहाँ V5 छ, त्यही भएर हामीले डज दियो। V1 भए पर do, V2 भए पर did. जस्तै इट्सको के भयो त यहाँ? डज भयो। डज, त्यसपछि सब्जेक्ट, त्यसपछि भर्ब, डज he. यहाँ इट्स लेख्न पाइएन। यहाँ डज दिएपछि हामीले यहाँ V1 बनाउनु पर्छ जहिले पनि। फेरि यही इट्स नै यहाँ लेख्नु हुँदैन। त्यही भएर do, does, डिडको पछाडि जहिले पनि भर्ब के हुन्छ त? V1 नै हुन्छ। हामीले V1 लेख्नुपर्छ जहिले पनि। जस्तै डज he it समको के भयो त? एनिथिङ। समको के भयो? एनी। त्यही भएर समथिङको anything. Does he eat anything question mark. Question mark दिन बिर्सिनु हुँदैन। हेरौँ, she had already met him. यहाँ के छ त? एक्जिलेरी भर्बमा के छ त? ह्याड छ। Auxiliary verb do, be, have भनेका पनि एक्जिलेरी भर्ब हुन्। जस्तै यहाँ के छ त? ह्याड छ एक्जिलेरी भर्ब। भनेपछि हामीले सुरुमा एक्जिलेरी भर्बलाई लेखियो ह्याड, त्यसपछि सब्जेक्ट सी। यहाँ हामीले के देखियो त? एउटा वर्ड अलरेडी। अलरेडीलाई हामीले केमा चेन्ज गर्ने हो त? येटमा। नेगेटिभ बनाउँदा फेरि के हुन्थ्यो त? Not yet. त्यो पनि ख्याल गर्नु। जस्तै अलवेजको के हुन्थ्यो त नेगेटिभ बनाउँदा? नेभर। समको के हुन्थ्यो? नो। तर इन्ट्रोगेटिभ बनाउँदा ever, any, yet, a lot अफको many र मच। तर नेगेटिभमा के थियो? Not many, not much. त्यस्तै हेरौँ, she had already met हिमको के भयो त? पहिला सुरु एक्जिलेरी भर्ब ह्याड, त्यसपछि सब्जेक्ट सी, त्यसपछि यो भने यसको पछाडि के हुन्छ त? V3 हुन्छ जहिले पनि। भर्ब ह्याज, have, ह्याडको पछाडि जहिले पनि V3 हुन्छ। त्यही भएर यहाँ एमइइटी मिट लेख्न पाइँदैन। ह्याडले के लिन्छ त? V3 लिन्छ।
मिटको एम डबल ई टीको के हुन्छ त? भी थ्री एमइटी मेट हुन्छ। ह्याड सी मेट हिम, त्यसपछि अब्जेक्ट, त्यसपछि अलरेडीको के भयो त? एट भयो। अलरेडीको के भयो? एट भयो। त्यसरी बनाउनुपर्छ। Had she met him yet, meet होइन मेट, ह्याडसँग भी थ्री, अलरेडीको के भयो त? एट भयो। ह्याज have ह्याडको पछाडि जहिले पनि भी थ्री हुन्छ भने do does डिडको पछाडि जहिले पनि के हुन्छ? भी वान हुन्छ। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। She sold a lot of rice. Rice भनेको के हो त? काउन्टेबल हो कि अनकाउन्टेबल? अनकाउन्टेबल। अनकाउन्टेबल भएपछि के हुन्छ त? अलट अफको के हुने भयो त? मच हुने भयो। अलट अफको के हुन्छ त? मच। यहाँ जस्तै पेन्सिल्स भइदिएको भए फेरि के हुन्थ्यो त? पेन्सिल गन्न सकिन्थ्यो, त्यही भएर के हुन्थ्यो त? मेनी हुन्थ्यो। जस्तै यहाँ अब हेरौँ, एक्जिलेरी भर्ब छ त? पहिला सुरु एक्जिलेरी भर्बलाई ख्याल गर्नुपर्छ। एक्जिलेरी भर्ब छैन भने त्यो भर्बलाई do does डिडमा लिएर जानुपर्छ। अब हेरौँ, यहाँ एक्जिलेरी भर्ब छैन भनेपछि हामीले यसलाई सोल्ड भनेको भी टू हो। भी टू भएपछि do does डिडमा के लिन्छ त? भी टूले डिड लिन्छ। त्यही भएर डिड लेखियो सुरुमा, did C, त्यसपछि डिडको पछाडि जहिले पनि के भनेको थियो त? भी वान। फेरि ह्याज have ह्याडको पछाडि जहिले पनि भी थ्री। त्यही भएर did she sell a lot अफको के भयो त? Much rice. यसरी बनाउनुपर्छ। जस्तै हेरौँ, यहाँ अब क्वेसन छ, he writes a letter. यहाँ एक्जिलेरी भर्ब छैन भनेपछि भर्ब्सलाई हेरौँ। भर्ब्स केमा छ त? भी फाइभमा। भी फाइभ भएपछि के हुन्छ त? डज। त्यसपछि डज सब्जेक्ट he right. यहाँ के छ त? राइट गराउनु पऱ्यो। राइट्सको राइट गराउनु पऱ्यो, किनभने do does डिडको पछाडि जहिले पनि भी वान भनेको छु, ह्याज have ह्याडको पछाडि जहिले पनि V3। Does he write a letter question mark. I sing a सङको के हुने भयो त? यहाँ भी वान छ, एक्जिलेरी भर्ब छैन, भी वान छ। भी वानले के लिन्छ त? Do. Do I sing a song question mark. जस्तै यहाँ हेरौँ, she called me, auxiliary verb छैन, यहाँ भर्ब के छ? भी टूमा छ भनेपछि भी टूले के लिन्छ? Did. Did she call me के हुन्छ त? भी वान। डुको पछाडि भी वान, डजको पछाडि भी वान, डिडको पछाडि भी वान। जस्तै यहाँ हेरौँ, he is playing football. यहाँ के छ? एक्जिलेरी भर्ब छ, छ। एक्जिलेरी भर्ब के हो त? Is. Auxiliary भर्बको लिस्टहरू जान्नु पऱ्यो त के के छन् त एक्जिलेरी भर्बमा? Is, am, are, was, were, can, could, shall, should, may, might, need, ought to, dare, be, have, do भनेका यिनीहरू भनेका एक्जिलेरी भर्ब हुन्। जस्तै एक्जिलेरी भर्बलाई अगाडि लेख्न पऱ्यो, is. Is he playing football question mark. जस्तै he had played वेलको के हुने भयो त? यहाँ के छ त? एक्जिलेरी भर्ब ह्याड भन्ने छ, त्यही भएर ह्याडलाई अगाडि ह्याड he played well. यहाँ भी वान छैन, यहाँ भी थ्री छ, किनभने ह्याड प्लेड भयो। जस्तै प्लेको त भी टू पनि प्लेड हो, भी थ्री पनि प्लेड हो, तर यो प्लेड कसरी भी थ्री भयो भन्ने कुरामा जहिले पनि हामीले के हेरिन्छ, अगाडि ह्याज have had छ भने त्यो भर्बको प्लेको पछाडि इडी आउँछ भने त्यो भर्ब चाहिँ जहिले पनि भी थ्री हो। जस्तै simply played, he played well भनेको भए पार यो भी टू हुन्थ्यो, तर यो चाहिँ ह्याडको पछाडि आएछ भनेपछि यो के हुन्छ? जहिले पनि भी थ्री। यसरी चाहिँ हामीले ट्रिक लगाएर भी टू र भी थ्री कसरी चिन्ने भन्ने कुरो चाहिँ यसरी चिन्ने हो। ह्याज have had अगाडि छ भने त्यो चाहिँ भी थ्री, ह्याज have had छैन भने चाहिँ भी टू, यसरी चिन्नुपर्छ। यसरी हामीले अफर्मेटिभबाट इन्ट्रोगेटिभ चेन्ज गराइन्छ। यसरी अफर्मेटिभबाट इन्ट्रोगेटिभ बनाइन्छ। इन्ट्रोगेटिभ बनाउँदा जहिले पनि क्वेसन बनाउने हो, क्वेसन मार्क दिन बिर्सिनु हुँदैन। र क्वेसन बनाउँदाखेरि हामीले सुरुमा के ख्याल गर्नुपर्छ त भन्दाखेरि एक्जिलेरी भर्ब छ भने सुरुमा लेख्ने, त्यसपछि सब्जेक्ट, त्यसपछि भर्ब, त्यसपछि अब्जेक्ट दिएर क्वेसन मार्क गराउने। कुनै वर्डहरू छन् त्यस्ता चेन्ज गर्नुपर्ने वर्डहरूलाई फेरि हामीले चेन्ज पनि गर्नुपर्छ। जस्तै अलवेजलाई एभर, समलाई एनी, अलट अफलाई मेनी, मच, त्यस्तै अरू पनि छन्, त्यसरी नै चेन्ज गराउनुपर्छ। यिनी कुराहरू ख्याल गर्नुपर्छ। यदि एक्जिलेरी भर्ब छैन भने हामीले भर्ब हेर्नुपर्छ, भर्ब कुन फर्ममा छ, V1, V2, V5 कुनमा छ, V1, V2, V5। जस्तै भी वानमा छ भने डु दिन पऱ्यो अगाडि, भी टूमा छ भने डिड र भी फाइभमा छ भने डज दिन पऱ्यो। र do does डिडको पछाडि जहिले पनि भर्ब के आउँछ भनेको छु मैले, do does डिडको पछाडि जहिले पनि भर्ब भी वान आउँछ, भी वान आउँछ। जस्तै ह्याज have ह्याडको पछाडि जहिले पनि भर्ब के आउँछ त भी थ्री आउँछ जहिले पनि, अरू भी वान गराउन पाइँदैन। यो कुराहरू ख्याल गर्नु पर्यो।